धर्म कर्म गरिरहने धार्मिक, सत्यवादी र नम्बर 1 ज्ञानी राशि भनेर चिनिन्छ, बुद्धिमानी राशि भनेर चिनिन्छ धनु राशि हुने व्यक्तिलाई। नमस्कार, आज म धनु राशि हुने व्यक्तिको आचरण, चालचलन, स्वभाव, चरित्र, आनीबानी, भाग्य भविष्यको बारेमा, शुभ रंग, शुभ दिशा, शुभ अङ्कको बारेमा जानकारी दिन गइराखेको छु। मार्चको 30 तारिकदेखि नै अढैया साढे साती शनिको विशेष प्रभाव पर्दैछ धनु राशि हुनेलाई। यसर्थ यस विषयमा पनि मैले आज विशेष चर्चा गर्न आइराखेको छु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई एकचोटि सब्सक्राइब गर्न नभुल्नुहोला। धनु राशि भन्ने बित्तिकै धर्म कर्ममा लाग्ने राशि, देवी देवताको सच्चा भक्त राशि, परोपकार गर्ने राशि, कसैको दुई पैसा नखाने राशि, कसैलाई दुःख नदिने राशि, कसैसँग पनि लडाइँ झगडा नगर्ने राशि, दुःख पाएको व्यक्तिलाई सहयोग गर्ने राशि भनेर चिनिन्छ। तपाईको घरमा, परिवारमा अथवा तपाईले जाने चिनेको मान्छे यदि धनु राशिको छ भने पक्कै पनि त्यो शान्त स्वभावको छ। कसैले नचलाएसम्म ऊ कहिले पनि क्रोधित हुँदैन, रिसाउँदै रिसाउन्न, त्यति अत्यन्तै चाहिँ क्रोधी टाइपको चाहिँ भन्न मिल्दैन, हैन। शान्त हुन्छ, सरल हुन्छ, देवी देवताको जस्तै एउटा स्वभाव हुन्छ धनु राशि भएको व्यक्तिलाई। विशेष गरिकन हैन वृष राशिबाट मिथुन राशितर्फ प्रवेश गर्दैछ देवगुरु बृहस्पति विशेष 15 मे देखि नै, हैन। त्यो कारणले गर्दा 15 मे भन्दा अगाडिको समय कस्तो रहला, आफ्टर 15 मे पछिको समय तपाईको कस्तो रहला, यो विषयमा पनि जानकारी गराउँछु। अहिलेको समय त्यति साह्रो अत्यन्तै शुभ, अत्यन्तै आनन्ददायक भन्न चाहिँ मिल्दैन है। धनु राशि हुने व्यक्तिहरू अवश्य पनि सावधान सतर्क भएर चल्नुहोला। यहाँहरूको लागि मैले एउटा विशेष भिडियो तयारी गरेर आएको छु। धनु राशिको लागि 3 अङ्क शुभ हो। सुन्तला र पहेँलो रङ यहाँको लागि चाहिँ शुभ कलर मानिन्छ। पूर्व दिशा र उत्तर दिशा शुभ मानिन्छ भने बिहिबारको दिन तपाईको लागि अत्यन्तै शुभ हुने लकी बार पनि हो। विशेष गरिकन अढैया साढे साती शनिको प्रभाव सँगसँगै के कस्ता परिवर्तनहरू आउँछन् भन्ने विषय पनि चर्चा गर्दैछु। ध्यान दिएर भिडियोलाई सुन्नुहोला। अलिकति लामो चाहिँ हुनसक्छ, होइन, गुरुजीले कति लामो कुरा गरेको सिधा सिधा नभनेर पनि भन्ने जस्तो लाग्न सक्छ। यहाँहरूलाई अलिकति जानकारी त दिनै पर्यो, होइन। दिमाग खियाउने राशि, कम बोल्ने राशि, उच्च पदमा रहेर देश हाँक्ने, क्षेत्र हाँक्ने राशि भनेर चिनिन्छ विशेष धनु राशि हुनेलाई। र कुनै पनि व्यक्तिसँग चाहिँ मुखले पिरेर कसैको पनि हृदयमा चाहिँ दुखित बनाउने काम गर्दै गर्दैनन् यी धनु राशि हुने व्यक्तिले। सत्यवादी हुन् यिनीहरू, राजा समान हुन्। राजाले कहिले पनि कुनै पनि प्रजामाथि चाहिँ ठुलो चाहिँ दमन शासन गर्न मिल्दैन नि, आफ्नै पुत्र समान गरेर पाल्नुपर्छ। हो त्यस्तै किसिमको सबैलाई चाहिँ हैन वसुधैव कुटुम्बकम भन्ने, सबैको राम्रो होस्, सबैको कल्याण होस्, कसैलाई पनि काखा नगर्ने, कसैलाई पाखा नगर्ने, त्यस्तो राशि हो विशेष धनु राशि है। एकदमै दयालु, दुःख देख्नै नसक्ने खालको स्वभाव हुन्छ यिनीहरूसँग। तर पनि के गर्ने, अढैया साढे साती शनिले छोइसकेपछि त अरूले पाउने दुःख आफूले पनि पाउनु पर्यो, झेल्नु पनि पर्यो, समस्यामा आफू पिरोलिनु पनि पर्यो। सर्पले टोकिसकेको छ भनेदेखि सर्पले जसलाई टोकेको छ त्यही व्यक्ति पीडित हुने हो। अलिकति सावधानी चाहिँ हुनु जरुरी छ। साहित्य सङ्गीत क्षेत्रमा विशेष रुचि राख्ने र समाजसेवा गर्नमा, सामाजिक अभियन्ता बन्नमा रुचि राख्ने राशि हो विशेष धनु राशि। व्याकरण क्षेत्रमा र लेखन, कला, साहित्य, सङ्गीत क्षेत्रमा पनि यिनीहरूको विशेष वर्चस्व रहेको हुन्छ। ठुला ठुला व्यक्तिहरूको राशि पत्ता लगाउँदै जाने भनेदेखि यिनीहरूको पक्कै पनि जसले चर्चा पाइसकेको छ तिनीहरूको राशि प्रायः जसो हामीले चाहिँ धनु नै राशि भएको पाउँछौँ। शान्त मुद्राका राशि हुन् धनु राशि। अनि सबैको संरक्षण गर्ने खालको, परोपकारी गर्ने खालको र सहन शक्ति क्षमता सबभन्दा बढी कुन राशिमा हुन्छ भन्दा धनु राशिमा हुन्छ। तपाईले एकचोटि गल्ती गर्नु सहन छन्, दुईचोटि गर्नु सहन छन्, तीनचोटि गर्नु सहन छन्, सहन छन्, सहन छन्, अति भयो भने मात्रै एक्सन लिने हो, नत्र यिनीहरूले खासै चाहिँ मान्छेहरू कसैसँग पनि विद्रोह गर्ने यिनीहरूको नेचरै हुँदैन, स्वभावै हुँदैन, व्यवहार नै हुँदैन। कति राम्रो छ हेर्नुहोस् त बानी। धनु राशि सामान्य राशि हो त? धनु राशिलाई के भनिन्छ त? हर्ता, पालनकर्ता, हैन, अरूको संरक्षणकर्ता, परोपकारकर्ता, हैन, अरूलाई हेर्ने, विचार गर्ने खालको त्यस्तो नेचर हुन्छ। यसै पनि अल्छी व्यक्तिहरूले यिनीहरू बिल्कुलै मन पराउँदैनन्। विशेष गरिकन देवगुरु बृहस्पतिको विशेष प्रभाव परेको कारणले गर्दा यिनीहरूलाई शारीरिक परिश्रम गर्न बिल्कुलै मन पर्दैन। शरीर एकदमै चाहिँ शरीरबाट पसिना खासै बगाउनै चाहँदैनन्।
पसिना बगाए पनि दिमागी रूपले सोचेर विचार गरेर एकदम दिमाग खियाउने काममा पसिना आयो भने आयो, नत्र त्यति साह्रो शरीरलाई कष्ट दिन चाहिँ चाहँदैन धनु राशि हुने व्यक्तिले है। प्रेमिल हुन्छन् यिनीहरू, मनकारी पनि हुन्छन्। पढाइमा अलिकति चाहिँ अबको समयमा, अबको यो अढैया साढे साती शनि जुन छ नि तपाईँको मार्चको 30 तारिकदेखि नै जुन तपाईँलाई बन्दैछ, अढैया साढे सातीको शनिको विशेष प्रभाव तपाईँ धनु राशिलाई जुन पर्दैछ, यो बेलामा चाहिँ तपाईँ अलिकति सावधानी चाहिँ हुनुपर्छ। विशेष गरिकन पढाइमा बाधा छ, भनेअनुसारको नतिजा आउँदैन, आवश्यकताभन्दा बढी बोल्ने खालको बानी हुन्छ, नबोल्ने राशि भए पनि मान्छेसँग जुझ्नुपर्ने खालको अवस्था आउँछ, मन अस्थिर हुन्छ हैन, कन्फ्युजन हुने, डिसिजन लिन कन्फ्युजन हुने खालको अवस्था हुन्छ। पढाइमा त्यति प्रोग्रेस राम्रो भएको चाहिँ हामीले देख्दैनौँ। यसर्थ अब यसको लागि पनि केही उपायहरू पनि छन्, यहाँहरूलाई जानकारी पनि दिन्छु। स्वास्थ्यमा पनि त्यति राम्रो अलिकति चाहिँ केही लागिहाल्यो, रोगले आक्रमण गरिहाल्यो भने झट्ट औषधि खाए पनि सन्चो भएको चाहिँ महसुस नहोला हैन। यसै पनि शनिको प्रवेश, शनिको छाया पर्ने बित्तिकै हरेक काममा ढिला सुस्तीको योग तपाईँको जीवनमा भइ नै हाल्छ। त्यो कारणले गर्दा पनि सावधानी हुनु जरुरी छ। अनि अलिकति पाचन प्रक्रियामा पनि यहाँहरूलाई समस्या चाहिँ आउँछ है, खानपिनमा अलिकति सावधानी चाहिँ रहनुपर्छ। व्यक्तिहरूसँग त्यत्तिकै भनाभन हुनुपर्ने खालको अवस्था गराइदिन्छ। यो समयमा तपाईँलाई अनावश्यक खर्च गराउने पनि गर्छ यो, विशेष गरिकन धनुराशि हुनलाई। त्यो हुनाले मतभेदका योगहरू, जाल साक्षीका योगहरू, झुट्टा आरोपहरू लाग्ने, मान्छेहरूसँग त्यत्तिकै तपाईँ यसो लाग्नुहुन्छ, लय लयमा लाग्नुहुन्छ, ऊ फुत्केर जान्छ, तपाईँ फस्नुहुन्छ। त्यो हुनाले बोल्दा विचार पुऱ्याउनु होला, हिँड्दा विचार पुऱ्याउनु होला, खाँदा बस्दा उठ्दा डुल्दादेखि लिएर अनेक यात्रा काम गर्दाखेरि होइन, कुनै पनि क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने एकचोटि झ्याप्पै चाहिँ डिसिजन लिने खालको बानी पहिल्यैदेखि थियो भने पनि अब सतर्क हुनु जरुरी छ। किनभने अढैया साढे साती शनि तपाईँको विशेष गरी साढे साती त होइन, अढैया हो होइन, तपाईँको लागि अढैया साढे साती भन्ने बित्तिकै 7.5 वर्षको प्रभाव हो। अढैया भन्ने बित्तिकै तपाईँको लागि जम्मा 30 महिना, 30 महिना त केही समय तपाईँको लागि प्रभावित चाहिँ हुन्छ है। त्यो कारणले गर्दा अब चाहिँ सावधानी चाहिँ रहनु पर्यो। झुट्टा आरोप लाग्ने, सन्तानको लागि तपाईँले चाहिँ प्रयास गर्दै हुनुहुन्छ अथवा चाहिँ जन्मिसकेको सन्तानसँग पनि त्यति कुरा नमिल्ने, भनेअनुसारको सन्तानले चाहिँ तपाईँको डाइरेक्सन नमान्ने, यी समस्याहरू पनि देखा पर्छन्। त्यो हुनाले सावधानी रहनुहोला, सतर्क रहनुहोला र विशेष गरिकन मानसिक चिन्ता र परेशानीले तपाईँलाई चाहिँ अब अरूको समयभन्दा यो समयमा चाहिँ बढी थपुवा गर्न जाँदैछ ग्रहले। त्यो कारणले गर्दा देवगुरुको राशि परिवर्तन, शनि ग्रहको राशि परिवर्तन, साथसाथमा यो 2025 मा राहु र केतुको पनि राशि परिवर्तन, यसै पनि एक डेढ महिनाभित्रमै यसै पनि मङ्गल ग्रहको राशि परिवर्तन। राशि परिवर्तनले गर्दा तपाईँको जन्म राशि अनुसारले होइन, तपाईँको जन्म राशि अनुसारले तपाईँको जीवनमा धेरै प्रभाव नपरे पनि केही न केही यसले अंश आफ्नो चाहिँ देखाएरै छोड्छ। त्यो हुनाले हामी धनु राशि हुने व्यक्तिले विशेष यो समयमा सतर्क सावधान हुनैपर्छ। विशेष गरिकन अब एक नम्बरको कुरा भन्दैछु, स्त्रीहरू एकदमै सावधानी रहनुपर्छ। स्त्रीहरू विशेष लेडिजहरू, नारीहरू अत्यन्तै सावधानी रहनुपर्छ। छोरी मान्छे, केटी मान्छेहरू एकदमै सावधानी रहनुपर्छ। मौन रहनुहोस् यो बेलामा। जिब्रोमा शनिको बास, यसले चाहिँ नि सहनै नसक्ने खालको अवस्था गराइदिन्छ। मौन रहनुहोस्, चुप्प लाग्नुहोस्, जवाफ नदिनुहोस्, आँखाको इसारा कम गर्नुहोस् हैन, हातको इसारा कम गर्नुहोस्, तपाईँको लागि सोच्ने बानी पनि कम गर्नुहोस्, बढी सोच्ने खालको स्वभाव गराइदिन्छ यो समयमा। त्यो कारणले गर्दाखेरि स्त्रीहरू सावधान रहनुहोला। स्त्रीहरूलाई विशेष यो समयमा अलिकति बढी चाहिँ नि यो समयमा स्त्रीहरू अलिक अरूबाट अपहेलित हुनुपर्ने, मान सम्मानमा आघात पर्ने हैन, अलिकति चाहिँ नि घरेलु हिंसामा पर्ने खालको अवस्थादेखि लिएर त्यस्ता स्त्रीसँग रिलेटेड भएर त्यस्ता नराम्रा घटनाहरू, दुर्व्यवहारका घटनाहरू पनि हामीले चाहिँ सुन्न सक्छौँ यो बेलामा। त्यो कारणले गर्दा एकदमै सावधानी रहनुपर्छ स्त्रीहरू, महिला जातिहरूलाई। मैले चाहिँ नारीहरूलाई विशेष सावधानी पनि गराउन गइराखेको छु। तपाईँको घर परिवारमा आफ्ना इष्टमित्र कुटुम्बदेखि लिएर कोही पनि व्यक्तिहरूसँग तपाईँ एकदम सावधान भएर चल्नुहोला। किनभने तपाईँको अगाडि, मुखको अगाडि राम्रो व्यवहार गरिराखेका छन् भने पनि तपाईँको पर्दा पछाडि तपाईँको कुरा काट्ने मान्छेहरू तिनीहरू नै बन्ने अवस्था गराउँछ। त्यो कारणले गर्दा सावधान रहनुहोला, सतर्क रहनुहोला। विशेष गरिकन महिला दिदीबहिनीहरूलाई यो कुरा पनि मैले जानकारी गराउँछु। अब अलिकति पदवृद्धिमा होइन, तपाईँ चाहिँ सरकारी जागिर खाइसक्नु भएको छ भनेदेखि पदवृद्धिमा यतिखेर चाहिँ ढिला सुस्ती चाहिँ हुन्छ। विदेश यात्राको लागि तपाईँले चाहिँ कदम चालिसक्नु भएको छ भने पनि तपाईँलाई झट्ट काम सफल हुँदैन, यतिखेर पर्खिनुपर्छ, वेटिङमा बस्नुपर्छ, तपाईँको झट्ट सफलता मिल्दैन। अढैया साढे साती शनिको प्रभावले तपाईँको जीवनमा यस्ता नकारात्मक असरहरू चाहिँ अवश्य पनि पारेरै छोड्छ, पार्छ, पार्छ, स्योर पार्छ हैन। यदि तपाईको चिनामा, तपाईको कुण्डलीमा देवगुरु बृहस्पति बलवान छ, सूर्य ग्रह बलवान छ, अथवा शनि ग्रह उच्चको छ, अथवा समराशिमा अथवा चाहिँ स्वराशिमा छ भने पनि, अथवा अन्य शुभ ग्रहहरू तपाईको लागि राजयोग बनेको छ भने यस्ता कुनै पनि भइपरि यस्ता चाहिँ ग्रहको गोचरको चाल परिवर्तनले तपाईको जीवनमा केही असर पार्दैन। विशेष गरिकन अढैया साढे साती शनिको प्रभाव धनु राशिलाई यो समयमा पर्न जाँदैछ। 30 महिना सतर्क सावधानी हुनु नै पर्छ। तर कुण्डली बलवान छ, तपाईको चिना बलवान छ भनेदेखि तपाई राजा समान नै हो, सधैँभरि तपाई सुखी नै हो, तपाईले जीवनमा विलासी जीवन नै बिताउन सक्नुहुन्छ। यसमा कुनै दुई मत छैन, कुनै शङ्का छैन। यहाँहरूलाई यी कुराहरू पनि सर जानकारी पनि दिएँ। घरमा चोरी हुने डर हुन सक्छ, सावधान रहनुहोस्। अग्नि भए आगलागी हुन सक्छ, जलवायु पानीको प्रकोपको कारणले गर्दा निमोनियादेखि लिएर तपाईँको चिसोको कारणले गर्दा बढी इन्फेक्सन हुने खालको अवस्था, एलर्जीको समयहरू तपाईँको लागि बन्न सक्छ। पानीमा डुब्ने खालका त्यस्ता योगहरू पनि तपाईँको लागि बन्न सक्छ, पानीले पोल्ने खालको योगहरू बन्न सक्छ। सतर्क रहनुहोला, सावधानी रहनुहोला धनु राशि हुने व्यक्तिहरू विशेष 30 महिनाको लागि है। यहाँहरूलाई आफ्नो चिना टिप्पण, ग्रह दशाको बारेमा, जन्मकुण्डलीको बारेमा राम्रोसँग अनुसन्धान गराउँ भन्ने यदि विचारमा हुनुहुन्छ भने अवश्य पनि मलाई दिएको हैन नम्बरमा वाट्सएप अथवा भाइबरको माध्यमबाट जोडिन सक्नुहुनेछ। यहाँलाई छर्लङ्ग मजाले तपाईँले बुझ्ने भाषामा, तपाईँले बुझ्ने शैलीमा तपाईँले राम्ररी बुझाएर मैले यथार्थ तपाईँको जीवन चित्रण गरिदिनेछु। मेरो सामर्थ्य, मेरो क्षमताले भ्याएसम्म तपाईँलाई अवश्य पनि सेवा दिने नै छु। जोडिनुहोला। आजको लागि म यति नै तपाईँहरूलाई जानकारी दिएँ। फेरि अन्य भिडियोहरू, रोचक जानकारीमूलक भिडियो लिएर अवश्य उपस्थिति हुने नै छु। आजको लागि पनि म छुट्टिन्छु। हस्त, जय श्रीमन्नारायण, जय शम्भो कैलाशपति।